त मित्र राष्ट्रलाई गाली गर्ने कुरा अहिले त 10-15 वर्ष भयो छोडिसक्यो। नेपालको चिया सिलगढी छिर्न दिइरहेको छैन। मलाई अरिङ्गालले चिल्ला कुर्छु भनिरहेको छन्, देश निकाला गर्छौँ भनिरहेको हुन्छन्, होइन? मैले पनि बाँच्नुपर्छ यहाँ। लम्पसारलाई चाहिँ आत्मसात गरेको हो नि त केपी ओलीले। म भनिरहेको छु त्यो सिक्किम पुग्ने बाटो हो भनेर, यो देश रहदैन, मैले कतिचोटि भनिसकेँ। राष्ट्रपति जनताकी छोरी हुन् भने जनताको जनसंस्कृति त्यहाँ हुनुपर्ने। फेरि म दोहोऱ्याएर भन्छु, यस्तो माग्ने देशले 44 करोडको त स्टेज मात्रै बनाउने अरे यो आइफा काण्ड के गर्ने हो? केही उपाय छैन। भीमराव पनि नहुने हो भने त, सुरेन्द्र केसी पनि नहुने हो भने त यो समाज त मरेको रहेछ नि त। आगलागी भयो भन्ने ह्या गर्दै कुरै हामीलाई एउटा इमरान खान चाहिँ चाहिएको छ, त्यो मै हुनुपर्छ भन्ने पनि केही छैन। ल यस्तो ल्यायो भने त्यसको नेतृत्व गर्ने मै थिएँ काठमाडौँमा। सबभन्दा बिलासी जीवन अहिले नेपालमा प्रचण्ड बिताउँछन्। केपी ओलीले त 2.5 करोडको त पानी मात्रै पिउँछन्। राजतन्त्रले 250 वर्षमा 8 करोडभन्दा 1 रुपियाँ पनि उपचारको नाममा खर्च गरेको छैन, तर यिनीहरू एउटैले 25 करोड खर्च गरेका छन्। राजा कम्युनिस्ट हो कि यिनीहरू कम्युनिस्ट हुन्? No no no, we have no problem, we are all right. आफूले मात्रै मौका पाउँदा लोकतन्त्र हुने, अरूले मौका पायो भने राजतन्त्र हुने।
आदरणीय दर्शकवृन्द, एभरेस्ट नेपालमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले पछिल्लो आर्थिक, सामाजिक, राजनीतिक घटनाक्रम सँगसँगै ताजा घटनाहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक कुराकानी गर्नका निम्ति प्राध्यापक राजनीतिक विश्लेषक एवं प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग साक्षात्कार गराउन गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ एभरेस्ट टिभीमा।
हवस्, धन्यवाद।
डाक्टर साहब, छिमेकीका धेरै उत्पीडनहरू नेपालले सहँदै आएको हो। अहिले तरकारी आक्रमण भयो, फेरि विषादी आक्रमण, यो कस्ता कस्ता अनुभवहरू सगाल्नुभयो अहिलेसम्मको प्राज्ञिक जीवनमा तपाईँले छिमेकीको?
होइन, मेरो त एउटै अनुभव छ, उनीहरू तयारीका साथ व्यवस्थित तरिकाले आफ्नो मुलुकलाई अगाडि लिएर गइरहेछन्। हामीहरू अव्यवस्थित, स्वार्थता, स्वार्थन्तता, उग्रता यस्तोबाट चाहिँ अभिप्रेरित भएर आएका छौँ। त्यसकारण मसँग एउटै अनुभव छ, हामीसँग तयारी छैन, हामी राष्ट्रप्रति जिम्मेवार छैनौँ, हामी संवेदनशील छैनौँ, हामी इतिहासलाई माया गर्दैनौँ, हामी भविष्य हेर्दैनौँ। मैले त मित्र राष्ट्रलाई गाली गर्ने कुरा अहिले त 10-15 वर्ष भयो छोडिसकेँ।
यस्तो राष्ट्र जो चाहिँ मानवीय सवालहरूका प्रश्नमा पनि नाजायज किसिमको दबाब र हस्तक्षेप गर्छ, त्यो कसरी असल छिमेकी हुन सक्छ?
होइन, असल गलत फेरि अर्को पक्ष भयो। मैले जे स्थिति छ त्यसको मात्रै उत्तर दिएको। मानवीयता, प्रजातन्त्र, अन्तर्राष्ट्रिय कानुनको कोणबाट हेऱ्यो भने त अमेरिकालाई हेर्नुहोस्, उसले इराक हान्यो, अफगानिस्तान हान्यो, मध्यपूर्वमा हान्यो, हानि नै रहेको छ। अहिले इरानलाई हान्छु भन्छ। कसैले पनि किन सानो राष्ट्रलाई यसो भनेको त भनिरहेको छैन। चाइनैमाथि चाहिँ यो व्यापार युद्ध थोपर्छ, मेक्सिकोलाई दुःख दिन्छ। अब नेपालकोबाट हेर्ने हो भने नेपालमा चाहिँ 2 लाख जति, 2.5 लाख जति चाहिँ गोर्खाहरूले ब्रिटिस सेवामा चाहिँ काम गरेका थिए। 1 रुपियाँ तलबसम्म नदिएर पठाउँदो रहेछ उसले।
डाक्टर साहब, विश्व स्वास्थ्य सङ्गठनले समेत अस्वीकार गर्ने यस्तो विषय जो अखाद्य वस्तु, विषादी मिसिएको वस्तु नेपालमा ल्याउने कुरामा रोक लगाउँदाखेरि त्यसमा राष्ट्र एउटा अर्को राष्ट्रले दबाब दिने कुरालाई र यहाँकाले फेरि त्यसलाई चाहिँ स्वीकार्ने कुरालाई कसरी हेर्ने क्या?
होइन, सरकारले आफै भन्यो नि त, हामीले चाहिँ तयारी नगरिकन यो कदम चालेछौँ भन्यो नि त। अनि उता त यसको मतलबै छैन नि त। उसले त आफ्नो वस्तु त मार्केटिङ गर्छ नि त, गर्दैन? कसैले पनि आफ्नो उत्पादनलाई त मार्केट गर्ने अनेक विधिहरू अवलम्बन गर्छ। जस्तो यसको उत्पादन चाहिँ युरोपमा प्रतिबन्ध रहेछ, अमेरिकामा प्रतिबन्ध रहेछ, इभन पाकिस्तानमा प्रतिबन्ध रहेछ।
प्रतिबन्ध छ भारतको उत्पादन।
त यस्तो प्रतिबन्धित उत्पादनलाई यहाँ बजार दिनुपर्ने कुरा सोच्नु पर्दैन समयमा। तपाईँ म दृष्टान्तबाट भन्छु, भारतका नाङ्गा पत्र पत्रिकाहरूको एकलौटी बजार नेपाल हो, तर नेपालको बौद्धिक किताब पनि भारतमा जान पाउँदैन। तपाईँहरूलाई के भन्नुहुन्छ? मैले 10 वर्ष अगाडि एउटा गोर्खा भर्ती भन्ने किताब लेखेको थिएँ, कस्टली थियो 1000 रुपियाँको। दार्जिलिङतिरबाट साथीहरू आए, अनि मैले यो किताब अलिकति त्यहाँ लगिदियो भने त लेखकलाई राम्रै हुन्थ्यो, यो प्रेसको पैसा तिर्नुहुन्थ्यो। के छ छेत्रीजी भन्ने एउटा मेजर रहेछ गोर्खा भर्तीको, हामी किनिदिन्छौँ सर, 300-400 कपी किनिदिन्छौँ, तपाईँलाई 300-400 3-4 लाख भारू आउँछ, त्यतिले तपाईँको प्रेसको ऋण चुक्ता हुन्छ होला, तर त्यो किताब तपाईँले नै उहाँ पुर्याइदिनुपर्छ भन्यो। किन भने मैले, तपाईँ यहाँ आउनु, तपाईँ लिएर जाँदा के हुन्छ भने मैले, यहाँबाट कुनै पनि चाहिँ नेपाली स्टेसनरी छिर्न दिँदैन पो भन्छ त्यसले त। त्यहाँदेखि यहाँसम्म मैले ती किताबलाई चाहिँ आफ्नो घरको स्टोरमा थन्क्याएर राखेको छु, किन महँगो किताब यो देशमा त बिक्री हुँदैन, आफ्नो मान्छे नभइकन पुस सेल गर्न सकिँदैन, आफ्नो पार्टीको भन्दा अरूको यो देशका मान्छेले साहित्य पढ्दैनन्, आफ्ना हुन्छन् क्या, पत्रिका पनि आफ्ना हुन्छन्, टिभी पनि आफ्ना हुन्छन्, त्यस्ता हुन्छन्।
काङ्ग्रेसका साहित्यकार, एमालेका साहित्यकार,
हे सुरेन्द्र केसीको किताब पनि त्यहाँ एउटा प्रगति पुस्तकमा पार्टीको एउटा मान्छे बसेको हुन्छ, सुरेन्द्र केसीको किताब किन्ला कि भनेर, त्यस्ता मान्छे बस्ने देश छ यो। अब त्यस बेला मैले थाहा पाएँ कि भारतमा हाम्रो कुनै पनि प्रकाशन चाहिँ निर्वाध तरिकाले जाँदो रहेछ। तपाईँ अहिले नै गएर न्यु रोडमा हेर्नुहोस्, राम्रादेखि नराम्रा, नाङ्गादेखि साङ्गासम्मका भारतीय म्याटरहरूको डस्टबिन चाहिँ यो देश छ। अब यो प्रकाशनको क्षेत्रमा भयो भने उत्पादनको क्षेत्रमा पनि यही भयो। हाम्रो उत्पादनलाई यो देशको सरकारले बजार दिँदैन। उदाहरणको लागि उखु कृषकहरूले चाहिँ विगत 26 वर्षदेखि मूल्य पाइराखेका छन्, विगत 26 वर्षदेखि। अब अहिले उखु कृषकहरूले आफूलाई उखु व्यवसायबाट रूपान्तरण गरेर अर्को व्यवसायसँग कन्भर्ट गर्ने, उखु व्यवसाय नगर्ने भन्ने निर्णय गरिसके। यो दोष तपाईँ भारतलाई लगाउनुहुन्छ कि नेपाललाई लगाउनुहुन्छ? अब यो उखुको कुरा भयो, बन्दाको कुरा तपाईँ भन्नुहोस्। अब चितवनमै जहाँबाट अहिलेका सत्ताधारी दलका नेता चाहिँ आउँछन्, त्यहाँ बन्दाको मूल्य बजारमा आउन्जेलसम्ममा 12 रुपियाँ त्यसको परल मूल्य पर्दो रहेछ। 2 रुपियाँमा बेच भन्यो किसानलाई, 2 रुपियाँमा बेच्नुभन्दा हामी बाटोमा फालिदिन्छौँ भने भैँसीलाई दिँदै थियो। अब अहिलेको कुरा भन्छु म तपाईँलाई, आज रातिको कुरा भन्छु म तपाईँलाई। यता नेपाल सरकारले भारतको विषादयुक्त तरकारीलाई ओपन गर्ने निर्णय गर्यो, उता काँकड, तपाईँ आफै त झापाको होइन मान्छे, थाहा होला, काँकडभिट्टाबाट नेपालको चिया सिलगढी छिर्न दिइरहेको छैन। अदुवाको कुरा विगत समयमा यही भयो, अलैँचीको कुरा यही भयो, अम्लिसोको कुरा भइगयो, हाम्रो बेसारको कुरा यही भयो, हाम्रो कुनै पनि उत्पादन उसले पारि जान दिँदैन।
बेसारको कुरा त्यही
यसलाई समग्रमा हेरेर नीति सरकारले बनाउनु पर्नेमा अनि त्यो नगरिकन अहिले मैले यताउता भनौँ भने फेरि मलाई अरिङ्गालले चिल्लान्, म भन्न सक्दिनँ त, सबै कुरा म एक एक गरेर भनिदिन्थेँ होइन। मलाई त ठुलो प्रहार छ, अरिङ्गालहरूले चिल्लिरहेका हुन्छन्, कुट्छौँ भनिरहेका छन्, देश निकाला गर्छौँ भनिरहेका हुन्छन् होइन, मैले पनि बाँच्नुपर्छ यहाँ, एक एक गरेर यिनीहरू कस्ता राष्ट्रघाती हुन् भन्ने कुरा म भनिदिन सक्थेँ। त यस्ता शासकहरू भएको हुनाले बैरीले हामीलाई हेपेको, ठेलेको, पेलेको हो। जबसम्म हामी मुलुकलाई आत्मनिर्भर बनाउँदैनौँ, छिमेकीमा पनि हेरौँ न, कुनै एक छिमेकीले अर्को छिमेकीलाई कहिले पनि भलो चिताएको हुँदैन, कुभलो मात्रै चिताएर आएको हुन्छ। त्यस्तो बेला मेरो छिमेकी यस्तो छ भन्ने मैले बुझेर आफूलाई व्यवस्थित गरिनँ भने त उसले कुन दिन एका बिहानै घरमा आगो लगाइदिन्छ र यसले आफै आत्महत्या गर्न आगो लगाइदिएको भनिदिन्छ। पञ्चभलादमीहरू बाहिर हुन्छन्, पार्टिसन हुन्छ समाज, बिचरा उसैको घर गएको हुन्छ, उसकै छोराछोरी त्यहाँ परेर मरेका हुन्छन्, आगो उसले लगाइदिएको हुन्छ, दोष उसले। यी भएर दिपेन्द्रलाई बिचरा ऊ आफै मरिराखेको छ, वंश विनाश गर्यो भन्ने टाउको सरकारले रिपोर्ट लेख्यो कि लेखेन?
लेख, प्रतिवेदनमा त्यो लेख।
अब कसलाई दिने त यो दोष? अब आफू मरिरहेछ त्यहाँ, त्यसले नै मारेको भनेर चाहिँ सरकारी तहबाट चाहिँ प्रतिवेदन तयार पार्ने देशको नाम नेपाल हो भइरहेको अहिले त्यहाँ। म कुनै मित्र राष्ट्रलाई कुनै पनि किसिमको दोषारोपण गर्नुको म केही पनि अर्थ देख्दिनँ। आफ्नो थैली दह्रो बान्नु, साथीलाई चोर नलाउनु, नेपालीमा त उखानै छ नि। राजाहरूले नीतिगत रूपमा त्यो तरिकाले चल्न खोज्थे, लामो समयसम्म उनीहरूले त्यसरी नै गर्दै गर्दै यो देशलाई यहाँसम्म ल्याएका थिए।
डाक्टर साहब, भनेपछि जनताका निम्ति, राष्ट्रका निम्ति राजनीति गरेका हौँ भन्नेहरूले असली रूपमा के गरेका हुन् भन्ने कुरा यो विष खानु परेपछि पत्ता लाग्यो होइन?
त्यो त आफै केपी ओलीले भनिहाल्यो नि त।
अब विष खानु पर्यो होइन त नेपालीले, यो राजनीतिको परिणाम त्यही भयो।
त्यो त केपी ओलीले आफै भन्यो त। केपी ओलीले आफै भने तयारी नगरिकन अगाडि बढिएछ, पछि फर्क लाज लाग्नुपर्छ नि, जिम्मेवारी लिनुपर्छ
होइन होइन, त्यो तयारी नपुगेर भनेर त्यो एउटा आत्मसमीक्षा गरेको कि लम्पसार पर्ने त्यो जुन लम्पसार परेको स्थिति हो त्यसलाई ढाकछोप गरेको हो भन्ने कुरा छ क्या यहाँ
होइन। अनि त्यो त सत्य छ, उनीहरूले चाहिँ आफ्नो लाचारी र अकर्मण्यतालाई बजारमा ल्याएका हुन्। तर अब यहीँ भनौँ न, मलाई आज बिहानै एउटाले लठुवाले फेसबुकमा के लेखेछ भने, डाक्टर साहब तपाईँको नै भए पनि त केही त्यहाँभन्दा त गर्न सक्नुहुन्न नि भनिदियो। अब मैले के गर्ने ल भन्नु त, ऊ लाचार छ। भारतले मलाई चाहिँ उही गोपाल प्रसाद रिमालको एउटा पङ्क्ति छ क्या, मान्छेले कहिल्यै पनि म तिमीलाई गर्भाधान गर्छु भन्दैन अरे के, म तिमीसँग प्रेम गर्छु भन्छ अरे। तर त्यो प्रेम गर्छु भनेको म तिमीलाई गर्भाधान गर्छु भनेकै हो,
भनेको पुरै हो।
कुरै त्यही हो नि त। कसले कसलाई प्रेम गर्छ यो दुनियाँमा?
तर म तिमीलाई गर्भाधान गर्छु भन्यो भने त कोही पनि युवती तयार हुन्न। तिमीलाई म प्रेम गर्छु कान्छी भन्छ, तर गर्भाधानको ध्येय बोक्छ। त्यही कुरा हो यो अकर्मण्यता र चाहिँ यो लम्पसारलाई चाहिँ आत्मसात गरेको हो नि त केपी ओलीले। तर तयारी नभएको हुनाले यस्तो हुन पुग्यो, निर्णय फिर्ता लिएर लाज हुनुपर्छ। जवाफदेहिता भनेको यही हो नि त।
जनतालाई त्यो हदसम्मको बेकुफ ठान्ने शासक।
बेकुफ रहेछ नि त। मलाई नै एउटा बेकुफले के भन्यो भनेदेखि डाक्टर साहब तपाईँ नै प्रधानमन्त्री भए पनि के गर्न सक्नुहुन्छ भनेपछि त त्यही होइन जनता होइन। हामी जो जस्तो यहीँ त भनिहाल्यो नि, नाकाबन्दीको विरुद्धमा केपी ओलीले एउटा शौर्य खडा गरे, नेपाली राष्ट्रियताको आकांक्षा प्रदर्शन गरे हामीले भनेकोमा मूर्खहरू। म त परम्परागत रूपमा त्यही पोजिसनको मान्छे हो, नाकाबन्दीको बेला राष्ट्रियताका लड्यो भन्छन् भनेर त केपी ओलीले नै भनेपछि अब एउटा खलासीबाट तपाईँ के आशा गर्नुहुन्छ? ऊ त आफै बिचरा श्रम गर्दा गर्दा लम्पट भएर साउको थप्पड खाँदा खाँदा प्यासेन्जरको गाली खाँदा खाँदा ऊ आफै हैरान छ, त्यहाँ मर्न आँटेको छ बिचरा।
डाक्टर साहब, यो तरकारी काण्ड नि, यो कतिको सामान्य कुरा हो?
हजुर, असामान्य हो बाबा, तर यो देशका मान्छेले यो देश बेच्यो भने पनि असामान्य ठान्दैनन्। म के गरौँ बाबु, म भनिरहेको छु त्यो सिक्किम पुग्ने बाटो हो भनेर, यो देश रहँदैन, मैले कतिचोटि भनिसकेँ, मैमाथि हाँस्छन् भने अब म के गर्न सक्छु? यी त केही दृष्टान्तहरू मात्र हुन्, भित्रभित्र नै के के गरेका होलान्। जस्तो इन्डो पेसिफिकमा परराष्ट्र मन्त्री त्यहाँ गएर के गरेका होलान्,
अमेरिकाले देखाइदिइसक्यो त के गरेको भन्ने कुरा।
अनि त्यो देखाउँछ त उसले त, अमेरिका त अमेरिका हो, भारत त भारत हो।
यहाँ सम्झौता होइन भनेर जति नै ढाँटे पनि उसले चाहिँ इन्डो पेसिफिक रणनीतिमा नेपाल साझेदार हो भनेर सार्वजनिक गरिदिइसक्यो सुरक्षा त्यहाँको सचिवालयले।
अब हाम्रा परराष्ट्र मन्त्री भन्छन् लै लैमा लाग्ने बुद्धिजीवीहरू बढ्ता भए भन्छन् त परराष्ट्र मन्त्री अब के हार्ने हो? अब प्रधानमन्त्रीले यहाँ मात्रै होइन, अनेक कुरामा चाहिँ यो खालको अपरिपक्व एउटा अभिव्यक्ति दिने उनको अभ्यास जस्तै भएको छ। अब उनीहरू मान्न तयारै छैनन्। अब उनका अरिनालहरू हामीलाई उल्टो हामीलाई चिल्न खोज्छन्। अब हामी के गरौँ त? हामीले त एउटा साधारण बिचरा रुखो सुखो गरेर पेट पाल्ने मान्छे हौँ होइन। We are working all the time for our foods. त्यसको अतिरिक्त जति समय बचेको छ हामी यतिसम्म गएर अरिनाललाई यही मान्ने छैन, अब के हार्ने हो?
डाक्टर साहब, एउटा दुःखद पक्ष के अनुभूति भयो भने व्यक्तिगत रूपमा यस्तो स्थितिमा यति अमानवीय कुराहरूमाथि हस्तक्षेप हुँदाखेरि पनि त्यो पार्टीका कुनै कार्यकर्ता र भातृ सङ्गठनहरू काहीँ पनि देखिएनन् क्या, त्यसको प्रतिरोध काहीँ पनि भएन भनेपछि लगभग तपाईँले गरिआएको विश्लेषण अब अनुसार नै सँगसँगै यहाँ अर्को चलचित्र पनि मिसाइएको छ क्या अहिले आएर। एकातिर तरकारीको समस्या, अर्कातिर चलचित्रको समस्या, त्यसमा गर्न चलचित्र यो आइफा अवार्ड गर्न दिने र नदिने बिचको सत्ताधारीहरूकै बिचको चाहिँ मतभेद, यसले पार्ने कूटनीतिक असर, यी सबै कुराहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? यो चलचित्रलाई कसरी हेर्नु भएको छ? यो त तपाईँले पक्कै ध्यान दिनुभएको छ।
होइन, चलचित्रको विषयमा त के भयो भनेदेखि यो चाहिँ त्यहाँको एउटा निजी कम्पनी रहेछ, फाइदाको लागि उसले यो बजार गर्न खोजिराखेको रहेछ। यस्तो माग्ने देश, मैले यो भन्दाखेरि पनि मेरा लाल बुजक्कड मित्रहरू यति रिसाए कि राजा महाराजाको चाहिँ गुणगान गाउने, हाम्रा गणतन्त्रवादी नेताहरूले मोज मस्ती गरेको कुरा चाहिँ देखि नसहने। पो भन्दा लाल बुजक्कडहरू त फेरि हाम्रो भनाइ के भने राष्ट्रपति जनताकी छोरी हुन् भने जनताको जनसंस्कृति त्यहाँ हुनुपर्ने नि त। उनको सवारी एक ठाउँबाट अर्को ठाउँ हुन्छ भने 2 घन्टा किन सडक अवरुद्ध गर्नुपर्ने? प्रधानमन्त्री 14 वर्ष जेल बसेका हुन् र सर्वहाराका नेता हुन् भनेदेखि 2-2 घन्टा हवाईजहाज चाहिँ होल्डमा किन राख्नुपर्ने? यसले विश्वव्यापी रूपमा नेपालको के मेसेज जान्छ भनेर हामीले बारम्बार उठायौँ। लाल बुजक्कडहरूले हामीलाई नै झम्टे। अब के गर्ने, कस कसकोमा लगेर हामीले खाद्य पदार्थ खुवाएर उनीहरूलाई सम्हाल्ने हो, हामीले सुधार्ने हो हामीले। अब 44 यस्तो फेरि म दोहोऱ्याएर भन्छु, यस्तो माग्ने देशले 44 करोडको त स्टेज मात्रै बनाउने अरे यो आइफा काण्डमा। हामीले आवाज उठायौँ, प्रधानमन्त्रीले के भने यी मूर्ख हुन्, हामी यो गरेर देखाइदिन्छौँ। ल हेर्नुहोस्, अहिले अब कानुन मन्त्री जस्तो व्यक्तिले यो गरिन्छ, सञ्चार मन्त्रीले यो गरिन्छ, सुरेन्द्र केसी जस्तो बिचरा निरीह एउटा गरिब जसमाथि यतिका रिङालहरू पनि खनिएका छन्, कुनै पार्टीको ब्याकिङ छैन, मैले के गर्न सक्छु योभन्दा भनौँ त? उनीहरू प्रतिबद्ध छन् यो गर्नको लागि, कृत सङ्कल्पित भएर उनीहरू लागिराखेका छन्। अब त्यस्तो मित्र राष्ट्रको पक्षमा उनीहरू यो काम गर्दैछन् जुन मित्र राष्ट्रले हाम्रो राजदूतलाई भेटसम्म दिइराखेको छैन। यिनीहरूलाई लाज हुँदैन? के गर्ने हो? केही उपाय छैन। हामीले त यतिसम्म त्यही पनि यति भन्यौँ, अब यसलाई रिङालले तल कसरी ल्याउनु बा, ती टोक्ने हुनु, त्यो दिल्ली बजारको ओह्रालोमा झोला बोकेर हिँडिरहेको हुन्छु म त डेली दिँदिनँ, भ्वाक्क एउटा ल्याएर हानिदियो भने कसरी बाँच्ने हो मैले अब यो देशमा?
यति हामीले भन्न सक्ने कुरा। यिनीहरू राष्ट्रको पक्षमा छैनन् भन्ने देखिन्छ, यिनीहरूलाई लाज छ्यान विवेक केही छैन भन्ने देखिन्छ। आइफाले त्यही, किन आइफाको मात्रै कुरा होइन, अब नागरिकतामा त्यही भयो, मिडिया काउन्सिल प्रेस काउन्सिलमा त्यही भयो, चिकित्सा विधेयक कुटेर पारित गराए यिनीहरूले, त्यही कुरा भयो, गुठी विधेयक त्यही भयो। अब जिस्किएर राम्रो तयारी नगरिकन अब प्रधानमन्त्रीले अर्कोमा पनि झुक्किएर सही गरेछु भने त्यो संयुक्त विज्ञप्तिमा पनि मैले झुकेँ, हेर यस्तो कुनै प्रधानमन्त्रीले गर्ने कुरा हो यो? कति ठाउँमा झुकिने हो, कति ठाउँमा मिना गर्ने हो, के भन्छन् अरिनालहरू? अब हामीलाई पनि दुश्मन देख्छन्, भोट हाल्ने हात यिनै हुन्, सिन्कै भाँचेनन् भन्न नपाइने। तर उनी सुन्नै तयार छैन। डेमोक्रेसीमा जब क्रिटिकल आवाज, क्रिटिकल भोइस सुनिँदैन भने त्यो चाहिँ लोकतन्त्रको अवसानको। अब अहिले अब प्रमुख प्रतिपक्षले यी आवाज उठाउनु पर्ने, अब भीम रावल पनि नहुने हो भने त, सुरेन्द्र केसी पनि नहुने हो भने त यो समाज त मरेको रहेछ नि त। अब के गर्ने अब? प्रमुख प्रतिपक्षले अब यो बेलामा त भातृ सङ्गठन त 15 वर्ष अगाडि मरिसकेका हुन् यिनीहरू। 15 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइराखेको छैन। सबैभन्दा बढी भ्रष्टाचार अहिले कहीँ हुन्छ भने विद्यार्थी युनियनमा हुन्छ। किर्तिपुरमा युनियनमा 5 करोडको घोटाला थियो, हिँड्ने बेलामा आगो लगाएर हिँड्थे, आगो लागि भयो भन्ने ह्या गर्दै कुरै सिद्धिहाल्यो, सब डर सिद्धि सिंहदरबार जले जस्तो जल्यो।
डकुमेन्ट सबै डढाएपछि सकिएको,
5 करोडको घोटाला थियो त्यहाँ।
त्यो घोटाला भएपछि आगो लाउने।
बास घोटाला भएपछि आग लागि भयो भन्दै बिल सिल पेस गर्नु परेन, यो खोइ त्यो खोइ भनेर सबै तयारी थियो त्यहाँ, नगद त्यहाँभित्र थियो, आगो लाग्यो, कुरा सिद्धिहाल्यो। अब यस्तो भएपछि के गर्ने ल भन्नु त? यी सबलाई ठिक लाउनुपर्छ, कन्ट्रोल गर्नुपर्छ, इमरान खान चाहिन्छ भनेर मैले भनेको मैमाथि हाँसिदिएँ। अब तिमीलाई हाँस्नैमा मजा छ भने यो देश मेरो लागि मात्रै त होइन होला नि त। मैले त खालि पुर्खाप्रतिको दायित्व निर्वाह गरेको हो। इतिहासले भोलि सोध्छ हामीलाई पनि, तिमी कहाँ थियौ यो बेला, तिम्रो देशमा रोम आगो लागिरहेको थियो, निरो बाँसुरी बजाइरहेको थियो भने जस्तो, तिम्रो देश जलिरहेको थियो, विषादी तिम्रो जनताले खाइराखेको थियो, तिम्रो चाहिँ किसान उत्पादन यसरी मारिरहँदाखेरि तिमी कहाँ थियौ भनेर भोलि सोध्यो भने के जवाब दिने हो?
मैले आज एउटा पत्रिकामा देखेको थिएँ डाक्टर साहब, एउटा चिकित्सकले बडा दुखान्त ढङ्गले त्यो कुरा सार्वजनिक गरेका थिए। जस्तो जुन विषादीजन्य अहिले यो तरकारीमा मिसाइएको छ त्यो चाहिँ 20 वर्ष अगाडि नै नेपाल सरकारले प्रतिबन्ध लगाएको औषधि हो, तर नेपाली जनताका हरेक मान्छेका ब्लडमा चाहिँ त्यसको मात्रा बढिरहेको छ, म अत्यन्त दुखी छु भनेर त्यहाँ लेखेका थिए। अब जनताको स्वास्थ्यको स्थिति यो हुने, राजनीतिको स्थिति यो हुने, कूटनीति त अब छोडिदिइहालौँ। अब यसको यो चक्करबाट निस्किने एउटा के भन्छ त्यसलाई, ब्रह्म अस्त्र चाहिँ के हो?
होइन, ब्रह्म अस्त्र त हामी प्रयोग गर्न सक्दैनौँ, किनभने हामी नराम्रो भू राजनीतिमा चेपिएर बसेका छौँ। तर अब इमरान खानको मैले कुरा उठाएको, साथीहरूले इमरान खानको पनि नाम नलिनुहोस् तपाईँ, कि ली क्वान युको नाम लिनुहोस्, कि पाक्चुङ हीको नाम लिनुहोस्, कि महाथिर मोहम्मदको नाम लिनुहोस्, कि आफ्नै नाम लिनुहोस् भन्न थाले साथीहरू।
के भयो त इमरानको नामले त?
अनि इमरान मानेन जनसमुदायले, यो त केही पोजिटिभ कुरा सुन्नै चाहँदैन क्या यहाँको मान्छे त, आफूले जे सोचेको छ त्यो मात्रै सत्य ठाल्छ ऊ, त्यस्तो स्वभाव छ हाम्रो यो।
केही सुधार त भएकै छ त्यहाँ
त्यो ड्यु रेस्पेक्ट विथ देम, किन उनीहरूले मलाई नै हेरेर भनेको हो, हामीलाई एउटा इमरान खान चाहिँ चाहिएको छ, त्यो मै हुनुपर्छ भन्ने पनि केही छैन, एउटा सिम्बोलिक कुरा मात्रै हो।
होइन? एउटा सिम्बोलिक रूपमा तपाईँले त्यो उठाउनु भएछ, त्यो कुरा सचेत वर्गले बुझेकै छ होइन?
तर इमरान खान आयो भने यो विषादी लगायत, किनभने अझ म भन्छु तपाईँलाई, हाम्रो देश त ठुला राष्ट्रहरूको परीक्षण थलो हो हाम्रो देश।
तर
धेरै वर्ष पहिला एउटा सुई पनि नेपाली सेनामाथि जवानले थाहा नपाइकन परीक्षण गरिएको थियो। सुई लगा भनिदियो कमान्डरले, सुई लगाएर गयो एउटा कम्पनीले, कति दियो मालिकलाई त्यहाँ। यो पहिलो घटना होइन, चेर्नोबिन काण्ड भन्छ क्यारे। त्यो बेला चाहिँ मा परेको एउटा दुध चाहिँ रस्साले पन्छाउनु पर्ने भयो दुध, त्यो दुध चाहिँ त्यति बेलाका भ्रष्ट शासकहरूले, पञ्चायत व्यवस्था थियो त्यो शासकहरूले त्यो दुध यहाँ ल्याएर फालिदिएर हामीलाई खुवाउन ठिक्क पारेको रहेछ। तर अहिले जो सत्तामा बसेका मानिसहरू त्यति बेला प्रतिपक्षमा भएको हुनाले र उनीहरू मरि नसकेका जिउँदो भएको हुनाले ल यस्तो ल्यायो भने त्यसको नेतृत्व गर्ने मै थिएँ काठमाडौँमा। र आखिरी त्यो दुधको प्रकरणलाई हामीले चाहिँ त्यो दुध जडाउने पारिकन छोड्यौँ। हामी त जिउँदा थियौँ बाबु, अब भाइहरू किन मृत हुनुहुन्छ म यो बुझ्दिनँ। युवा अघि भगिनी सङ्गठनको भातृ सङ्गठनको कुरा आयो, खोइ त 100 पेट्रोलियमको मूल्य बढ्यो भने त नेविसङ्घको जुलुस आउँछ त प्रदर्शनीमा, अहिले कहाँ गएको छ त्यो नेविसङ्घ भन्ने? ल अखिल त मऱ्यो, सत्ताधारी भयो माने।
तरकारी खाँदै बस्दै होला डाक्टर साहब, त्यो आफ्नो ठाउँमा छ। यो पाटो एउटा पार्टीहरूका भातृ सङ्गठन कार्यकर्तामा जे आरोप लागिआएको छ त्यो अहिले पनि सत्य हो भन्ने पुष्टि भएकै छ।
त्यतापट्टि भन्दा पनि म डाक्टर साहबलाई अब अलि अर्कोतिर, जस्तो उत्पीडित राष्ट्रहरूमाथि अमेरिकी हस्तक्षेप जुन खालको देखिन्छ, त्यस्तै दक्षिण एसियाका पनि उत्पीडित राष्ट्रहरूमाथि भारतको हस्तक्षेप त्योभन्दा कम छैन। हस्तक्षेपका चरित्रले हेर्ने हो भने अमेरिका र भारत एकै ठाउँमा देखिन्छन्, चरित्रका हिसाबले, शासकीय चरित्रका हिसाबले, कूटनीतिक चरित्रका हिसाबले। त्यो चरित्र यदि साँच्चै कूटनीतिक स्तरमै त्यो दिशासँग मिल्दियो भने दक्षिण एसियामा आउने अप्ठ्यारो कस्तो खालको हुन्छ? एउटा तपाईँलाई अन्तर्राष्ट्रिय क्षेत्रमा डाक्टर साहब बोल्नु नै हुन्न भन्ने आरोप छ, यसमा अलिकति विश्लेषण गर्नु।
अन्तर्राष्ट्रिय क्षेत्रमा त म जति को बोल्छ होला र नेपालमा, किनभने म आफै डिप्लोमेसीको प्रोफेसर हुँ होइन। अब यहाँ त मेन पावरको दलाललाई राजदूत बनाउने, 8 क्लासलाई परराष्ट्र मन्त्री बनाउने हुनाले बिचरा उनीहरूले थाहा नपाएका हुन् गरिबले, तिनीहरूप्रति पनि मेरो सेम्पेथी छ।
त्यो थाहा नपाएका हुन् भन्ने तपाईँको आरोप हो।
अन्तर्राष्ट्रिय विषयमा म जति त कोही नै बोल्दैन जस्तो लाग्छ नेपालमा। जहाँसम्म यो विषय छ, यसमा चाहिँ अब यो जुन तपाईँले भनिरहेको शब्दावली र आशय चाहिँ 1950को पोलिटिक्समा, ग्लोबल पोलिटिक्समा मिल्ने प्रसङ्ग हो यो। अब अहिले तपाईँले भनेको हामीलाई जसले बोल्न सिकायो तिनीहरू नै अहिले यहाँ सत्ताका साझेदार छन् र उनीहरू तिनको दलाल गर्छन्। त्यो साम्राज्यवाद पनि होइन, त्यो विस्तारवाद पनि होइन भन्छन्। परिस्थिति चेन्ज भयो नि त। अब हामीले यहाँबाट विषयलाई थाल्नु पर्यो र यो चिजलाई बुझ्नु पर्यो। अहिले चाहिँ सामान्यीकरण भएर गएको छ त्यो सबै कुरा। चाइना नै पुँजीवादमा रूपान्तरित भइसकेको स्थिति छ। उत्पादन आजको मूलभूत प्रश्न हो। 21औं शताब्दीको राष्ट्रवाद साम्राज्यवाद र उत्पीडन विरोधी अभियान हुन सक्दैन। 21औं शताब्दीको राष्ट्रवाद भनेको चाहिँ आर्थिक राष्ट्रवाद हुनुपर्नेछ। आर्थिक रूपमा आत्मनिर्भर भएका मुलुकहरूले आफ्नो स्वाधीनता र राष्ट्रियताको झगडा गर्न सक्नेछन्। जहाँ उत्पादनशीलता छैन ती राष्ट्रहरूले अब मर्नुपर्नेछ। नेपालको उदाहरणबाट भन्यो भनेदेखि हाम्रो राष्ट्रिय अर्थतन्त्रमा, कुल राष्ट्रिय अर्थतन्त्रमा औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन चाहिँ 16% थियो हिजो, अहिले यो घटेर 6% भएको छ, 10% माइनस भयो। यो नदेख्ने कसरी कम्युनिस्ट हुन सक्छ? तर यहाँ दुई तिहाईको कम्युनिस्ट सरकार छ भन्छन्। साउथ एसियाकै सबभन्दा ठुलो कम्युनिस्ट सरकार हामी हौँ भन्छन्। तर किसान, मजदुर, न्यूनवेतन तल्लो वर्गले कुनै पनि सुविधा पाइराखेको छैन। कम्युनिस्टको नाममा जो सत्तामा छन् सबभन्दा सुविधाभोगी तिनीहरू छन्। तपाईँले भनेको विश्लेषणै मिल्दैन यहाँ। सबभन्दा बिलासी जीवन अहिले नेपालमा प्रचण्ड बिताउँछन्। केपी ओलीले त 2.5 करोडको त पानी मात्रै पिउँछन् भन्ने छ। जुन राजवंशले 250 वर्षमा पानी 2.5 करोडको पिएन होला, जुन चाहिँ मैले उपचारको सन्दर्भमा पनि भनेको छु, राजतन्त्रले 250 वर्षमा 8 करोडभन्दा 1 रुपियाँ पनि उपचारको नाममा खर्च गरेको छैन, तर यिनीहरू एउटैले 25 करोड खर्च गरेका छन्। राजा कम्युनिस्ट हो कि यिनीहरू कम्युनिस्ट हुन्? ल मलाई भन्नुहोस्।
होइन, त्यो पाटो भयो, तर मैले खालि सङ्केत गर्न खोजेको अमेरिकीहरूको जुन मिसन छ त्यो मिसनमा भारत साझेदारी बन्ने दुर्भाग्य यदि भयो भने यो हाम्रो देशको भविष्य के हुन्छ भन्ने कोणबाट सोचेको छु कि मैले।
होइन, हाम्रो देशको भविष्यको बारेमा त मैले पहिले एउटा निराशावादी चिन्तन ल्याइसकेँ कि अब हामी इतिहासको अन्तिम क्षणमा छौँ। सामरिक दृष्टिकोणले हाम्रो भू राजनीति जहाँ छ यो अर्काको हत्कण्डा। कतिचोटि त यहाँ टिबेटका शरणार्थीहरूले चाहिँ नेपाली पासपोर्ट बोकेर अनि टिबेटियन हुन् भन्ने कागजभित्र बोकेको समेत डकुमेन्टेसन भइसक्यो।
कति टिबेटियनहरूले नेपाली नागरिकता लिइसकेको तथ्य नै पनि आइसकेको छ नि, कति तथ्याङ्क छ।
त्यो त कति तथ्याङ्क भइसक्यो, भुटानीको त्यही भयो। नेपाल समस्या त कहाँ भइदियो भनेदेखि यी नेपाली भन्नेले त कहाँसम्म गरेको रहेछ भनेदेखि भुटानी शरणार्थीको डकुमेन्टेसन बोकेर बेल्जियम पुगिरहेको छ। म बेल्जियम गएको थिएँ केही वर्ष पहिला, त्यहाँ एउटा मान्छे फेला पर्यो, हजुर मेरो पनि एउटा काम गरिदिनु पर्यो भन्यो। के गर्नु पर्यो भन्ने मैले, हजुर म अब यसरी नेपाली हुँ, भुटानी नागरिकता लिएर यहाँ आइराखेको छु, मेरा छोराछोरी नेपालमा जन्मेको हुनाले उनीहरूलाई भुटानी बनाउन मैले सकिनँ, उनीहरूलाई यहाँ ल्याउन सकिनँ पो भन्छ त। के गरेको छ भने यहाँका बेइमानहरूसँग मिलेर भुटानीलाई नेपाली नागरिकता दिने र नेपाली पपुलेसनमा मिलाइदिने, नेपालीलाई भुटानी नागरिकता बनाएर विदेश पठाउने। अब यस्ता अधिकारीहरू बसेको ठाउँमा, नेताहरू बसेको ठाउँमा अनि विदेशी चासो र हस्तक्षेप त बढेरै जाने भयो नि त। अब अमेरिकाले त खुल्लम खुल्ला एसिया पेसिफिकको कुरा ल्याइरहेछ, सार्कलाई पन्साएर बिमस्टेक गर्ने भनिरहेछ, बिमस्टेकको लगत्तै संयुक्त सैनिक प्रदर्शनी चाहिँ पुनामा गर्ने भन्नेमा ल्याप्चे ठोके केपीओलीले। भरे झुकिएर मैले औषधि खाएको बेला परेछ, कागजमा सही गरिहालेछु, जान सकिँदैन भन्ने कुरा प्रधानमन्त्री कतिचोटि प्रधानमन्त्रीले झुकिएको कुरालाई हामीले मान्नुपर्ने। अब यो कुरा गऱ्यो भने अरिङ्गालहरू यहीँ टोक्न आउँछन्, चिल्न आउँछन् भनेपछि हाम्रो देशको भविष्य त्यसै नै अन्धकार छ नि त।
यस्तो बेला मानिसहरूले के भनेका छन् भने यो इन्डो पेसिफिक कुरा नै मैले सङ्केत गरेर तपाईँलाई भारत र अमेरिका एक ठाउँ उभियो भने के हुन्छ भनेर सोधेको थिएँ। जस्तो यो विषय नेपालका लागि अझ अरू बढी संवेदनशील विषय छ। यस्तो बेला यही कारणले नेपाल सङ्कटमा छ भनेर मानिसहरूले आकलन गरिरहेका छन्। त्यस्तो बेलामा चिनिया कुरा भूमिका चाहिँ कस्तो हुन्छ, नेपालमा कस्तो भूमिका खेल्ला चिनले?
होइन, चीन त अहिले चाहिँ आक्रामक भइसक्यो नि त। जस्तो अब रेलवेको कुरामा एक्सपोजली बोल्यो नि चिनिया राजदूतले, यसरी बोल्दैन थियो नि त उनीहरू।
हो
किनभने चाइना भनेपछि क्वाइट डिप्लोमेसी, अरू एग्रेसिभ डिप्लोमेसीका मुलुक हुन्, चाइना क्वाइट डिप्लोमेसीको मुलुक हो, हाम्रो चाहिँ नन डिप्लोमेटिक एउटा मुलुक हो, केही डिप्लोमेसी पनि छैन हाम्रो। स्वार्थ अनुसार बोल्ने, एक कप चिया खानु भयो भने एउटा बोल्ने, वाइन खानु भयो भने अर्को बोल्ने, बियर खानु भयो भने चौथो बोल्ने, जाँड खायो भने नाङ्गो भइदिने डिप्लोमेसी भयो हाम्रो चाहिँ। अब यी भन्नु न तपाईँ, सुशील कोइरालाकै पालामा त्यति बेला चाहिँ एमालेका महेन्द्रबहादुर पाण्डे चाहिँ परराष्ट्र मन्त्री थिए। यहाँ चाहिँ याकेन यतिमा संयुक्त विज्ञप्ति जारी भयो, हाम्री सुषमा स्वराज भन्ने चाहिँ भारतकी विदेश मन्त्री यहाँ आइराखेकी थिइन्। नेपाल र भारतको विदेश नीति समन्वयात्मक हुनेछ भनेको छ त्यहाँ। चिनलाई अब कस्तो लाग्ला ल भन्नु। यति गरेर पुर्खाले स्वतन्त्र र असंलग्न विदेश नीति आफ्नो पकडमा ल्याएका, अब यिनीहरूको पालामा आएर लोकतन्त्रको नाममा समन्वयात्मक विदेश नीति हाम्रो हुनेछ भन्ने भयो। सार्क यति गरेर हामीले ल्याएको, सार्कलाई सिद्ध्याए बिमस्टेक भयो। इन्डियाको दुराशय के हो भने सार्कलाई इरेभेलेन्ट गराइदिने, त्यो ठाउँमा बिमस्टेक ल्याउने र आफ्नो हातमा राख्ने, पाकिस्तानलाई एक्सक्लुड गरिदिने। र इन्डियाको चाहिँ बुझाइ के हो भन्दाखेरि चाइनालाई एक्सक्लुड गर्नको लागि यो क्षेत्रको मास्टर इन्डियालाई बनाइदिने र इन्डिया मार्फत आफ्नो स्वार्थ चाहिँ परिपूर्ति गर्ने। अमेरिकाको पोलिसी चाहिँ यो हो। अब हाम्रो पोलिसी के हो यहाँ हो, हामीले छलफल गर्नुपर्ने विषय। हामी आफू नीतिहीन तरिकाले चल्ने, अनि हामी काहीँ साम्राज्यवाद देख्ने, काहीँ विस्तारवाद देख्ने, काहीँ भारत देख्ने, काहीँ अमेरिका देख्नेको के अर्थ छ ल भन्नु त? हामीले त राइट म्यान राइट प्लेसको विधिद्वारा उपयुक्त राजदूत नियुक्ति गरेर, उपयुक्त विदेश नीति नियुक्ति गरेर, उपयुक्त अर्थमन्त्री नियुक्ति गरेर यो देशलाई चाहिँ आत्मनिर्भर बनाउने हो नि त। उत्पादनको र रोजगारीको दायरालाई विस्तार। अहिले जम्मै ठुला बडाका छोराछोरीहरूले पढ्नको लागि, हामी जस्ताका छोराछोरीले पनि पढ्नको लागि देखिहाल्नुभयो विश्वविद्यालयमा के स्थिति छ भनेर, कसरी मान्छेलाई जागिर लिने दिने गरिन्छ त्यहाँ। गिरिजाप्रसाद कोइरालाको पालामा गिरिजाको पिएलाई चाहिँ युनिभर्सिटीमा जागिर दिनको लागि ठ्याक्कै यो नीति अवलम्बन गरिएको थियो। त यस्तो अपरिपक्व विधिबाट जब हामी देश चलाउँछौँ भने अनि यसको दोष मित्र राष्ट्रलाई जान्छ त, यसको दोष भारतलाई जान्छ, अमेरिकालाई जान्छ?
डाक्टर साहब, एक खालका मान्छेहरूले भनिरहेका छन्, ती मानिसहरू किन त्यसो भन्छन् या यथार्थ त्यही हो, मैले बुझ्न सकेको छैन। तपाईँलाई के लाग्छ? जस्तो चिनको नेपाल नीति, नेपाल हेर्ने नीति नै एउटा समस्या छ चिनको पनि भन्ने मान्छेहरूको भनाइ छ। जस्तो के भन्छन् भने चिनले जहिले पनि नेपालबारे धारणा बनाउँदाखेरि एक भारत नीति अन्तर्गत बनाउँछ भनेर मानिसहरू भन्छन्। यो मानिसहरू कुन स्वार्थले यो गलत कुरा भन्छन् कि रियालिटी त्यही हो डाक्टर साहब?
होइन, नेपाली बौद्धिकहरू त स्वार्थ अनुसार बोलिरहेका हुन्छन् र आफ्नो राजनीतिक शिविर र ध्रुव के हो त्यो अनुसार बोलिरहेका हुन्छन्।
अलिकति
नेपाली चासो कम व्यक्त गर्छन्, विदेशी चासो बढी व्यक्त गर्छन् क्या हाम्रा यहाँ। जस्तो भारतको सुरक्षा सेन्सिटिभिटीलाई हेरिदिनुपर्छ भन्छन्, नेपाली ढाका टोपी लगाएका हुन्छन्, प्राडा हुन्छन् नेपालका। नेपालको चाहिँ के हो त चुनौती? नेपालमाथिले नेपालले नै यो सबै किन बेहोर्नु पर्ने, योमा डिस्कसन गर्दैनन्। जस्तो हाम्रो देशको प्रधानमन्त्री भारत गएका बेला यहाँ सरकार विघटनको कुरा गर्छन्। अब उहाँ चाहिँ युएनमा नाकाबन्दी लागेका बेला हाम्रा यहाँका एकजना मन्त्री युएनमा पुगिरहेको थिए, यहाँ चरम नाकाबन्दी थियो। हुँदाखेरि बान्की मुनले सोधे, के भइरहेछ तिमीहरूको देशमा नाकाबन्दीको इत्यादि समस्याहरू भन्ने सुनिरहेको छु, के भइरहेछ भनेर सोधे। प्रकाशमा no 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 no, we have no problem, we are all right, no economic blockade is there भनेको छ हाम्रो देशको चाहिँ डेलिगेट्सको चिफले। अब यहाँ त यसरी बोल्ने प्रचलन छ नि त। अब यो दोष हामीले बान्की मुनलाई लगाउने, अमेरिकी साम्राज्यवादलाई लगाउने कि भारतीय विस्तारवादलाई लगाउने कि आफैलाई हेर्ने? जस्तो अहिले हामीले कुरा गऱ्यौँ त विषादीको कुरा, आफ्ना किसानहरूको उत्पादनको बजारको ग्यारेन्टीको लागि लडाइँ लड्नु त भारतीय सरकारको धर्म हो नि त। अब हाम्रो धर्म के हो भने यस्तो विषादीयुक्त वस्तु हाम्रो देशको नागरिकलाई खुवाउने कि नखुवाउने, यो जवाबदेहिता हाम्रो हो नि त। प्लस हाम्रा देशका कृषकहरूको उत्पादनलाई बजार ग्यारेन्टी गर्ने दायित्व त अब हाम्रो हो नि त। हामी त्यो गर्दैनौँ भने यो दोष भारतलाई लाएर पन्छिन पाइन्छ त? अब किन हामी यस्तो गर्छौँ भन्ने विषय हो क्या आजको।
धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो।
हस्, धन्यवाद छ।
जाँदा जाँदै केही अरू भन्नु छ कि डाक्टर साहब?
हजुर, होइन ठिक छ। अब यहाँ अहिले के देखिएको छ भने मानिसहरूमा असहिष्णु प्रवृत्ति एकदम बढेर गएको देखिएको छ। अर्काको विचार नसुन्ने, अर्काले मौका पाउनु हुन्न भन्ने, आफूले मात्रै मौका पाउँदा लोकतन्त्र हुने, अरूले मौका पायो भने राजतन्त्र हुने भन्ने खालको जुन यो अरिङ्गालवादी चिन्तन अहिले देखा परेको छ समाजमा, यी अरिङ्गालेहरूलाई चाहिँ म अलि संयम हुन र अरूको विचार पनि सुन्न, अरूलाई रेस्पेक्ट गर्यो भने मात्रै आफूले पनि रेस्पेक्ट पाइन्छ भन्ने कुरा बुझ्न साथीहरूलाई म, किनभने टिभी पार्टीकरण गर्नाले कुनै पनि ब्रोडसेट पत्र पत्रिकाहरूमा पार्टीको बाहेक अथवा सिके राउतको, सिके लालको भन्दा अरूको त लेख पनि छापिँदैन यहाँ। त्यस्तो बेलामा लोकतन्त्रको सुन्दरता चाहिँ के भने बहुविचारहरू प्रवाहित हुन दिने र बहुविचारको पक्षमा हामी हौँ। त्यसो गर्दाखेरि मात्रै सबैका विचारहरू चाहिँ मूल प्रवाहीकृत हुन्छन्। र सरकारलाई चाहिँ मेरो भन्नु के छ भने आलोचनाबाट चिडिने होइन, आलोचना निषेध गर्ने होइन, त्यसबाट रिसाउने होइन, यहाँबाट त लाभ लिने हो। हामीले उनीहरू सुध्रिउन् र देशको पक्षमा केही होस् भन्ने अभिप्रायले मात्रै यो कुरा बोलिराखेको भन्ने कुरा पनि सत्ता पक्षले बुझिदिएको खण्डमा हामीले बोलेको पनि सार्थकता हुन्छ। होइन भने बोल्ने बोलिरहन्छ, सुन्ने सुनिरहन्छ, त्यो काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो हुन्छ। त्यसो चाहिँ नगरौँ, सबै मिलेर देशलाई समृद्धिको बाटोमा लैजाउँ। मैले त मौका पाएको होला भन्ने कुरा यो नै हो।
दर्शकवृन्द, आज हामीले पछिल्लो घटनाक्रममाथि गम्भीर ढङ्गले विमर्श गरेका छौँ। यो छलफलमा हामीले धेरैवटा विषयहरू उद्घाटित गरेका छौँ। पछिल्लो समय छिमेकीसँग बिग्रदै गएका सम्बन्ध र नेपालमा आन्तरिक राजनीतिका विषयहरूमा पनि समीक्षा गर्ने कोसिस गर्यौँ। यसमा नागरिकका, पत्रकारका र जनताका आम भूमिकाहरू कस्तो हुनुपर्छ भन्ने विषयमा पनि केन्द्रित रहेर हामीले छलफल गरेका छौँ। यो छलफलमा हामीले धेरैवटा विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै डाक्टर साहब अमूल्य समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद छ मेरो पनि।